तपाईको कुनै बैंक खाता लामो समयदेखि प्रयोगमा छैन वा भनौँ त्यो खाता बन्द नगरी त्यसै छोड्नु भएको छ? यदि यस्तो हो भने आजको यो भिडियो तपाईका लागि निकै महत्त्वपूर्ण हुनेछ। यो भिडियोमा हामी लामो समयसम्म प्रयोगमा नरहेका बैंक खाता र त्यसमार्फत भइरहेको बैंकिङ फ्रडको बारेमा चर्चा गर्नेछौँ। नेपाल राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थामा सामान्यतया लगातार 3 वर्षसम्म कारोबार नभएको र ग्राहक आफै पनि सम्पर्कमा नआएको खातालाई निष्क्रिय खाता भनिन्छ। पछिल्लो समय डिजिटल ठगीमा यस्तै निष्क्रिय खाताहरू प्रयोग हुने गरेको प्रहरीको अनुसन्धानले देखाउँछ। केही दिन अघि मात्रै राष्ट्र बैंकले एक सर्कुलर नै जारी गर्दै बैंक तथा वित्तीय संस्थाहरूलाई निष्क्रिय खाताको व्यवस्थापन र वित्तीय ठगी नियन्त्रणका लागि कडा निर्देशन दिएको छ। राष्ट्र बैंकको यो निर्देशनपछि अब बैंकहरूले निष्क्रिय खाताको संख्या घटाउन विशेष कार्ययोजना बनाएर काम गर्नुपर्नेछ। यसको समय सीमा आगामी पुस मसान्तसम्म तोकिएको छ। कुनै बैंक खाता निष्क्रिय हुनु अघि नै बैंकले सम्बन्धित ग्राहकलाई फोन, एसएमएस वा इमेल मार्फत सूचना दिनुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। यदि खाता निष्क्रिय भइसकेको छ भने पनि बैंकले हरेक 6 महिनामा कम्तीमा एक पटक ग्राहकसँग सम्पर्क गरी खाता पुनः सञ्चालन गर्न आग्रह गर्नुपर्ने उल्लेख छ। खाता बन्द गर्ने झन्झटिलो प्रक्रियाका कारण पनि निष्क्रिय खाताको संख्या बढिरहेको निष्कर्ष निकाल्दै राष्ट्र बैंकले खाता बन्द गर्ने प्रक्रियालाई अझ सहज बनाउन निर्देशन दिएको छ। यो सर्कुलर जारी भएसँगै अब ग्राहकले एउटै बैंकको जुनसुकै शाखाबाट सहजै आफ्नो खाता बन्द गर्न सक्नेछन्। यति मात्र नभई सम्भव भएसम्म बैंकहरूले मोबाइल बैंकिङ वा वेबसाइट मार्फत पनि बैंक खाता बन्द गर्न सकिने डिजिटल सुविधाको विकास गर्नुपर्ने उल्लेख छ। साथै कुनै बैंक खाता बन्द गर्दा त्यसमा रकम बाँकी छ भने त्यो रकम ग्राहककै अर्को खातामा ट्रान्सफर गरिदिनु पर्ने राष्ट्र बैंकले जनाएको छ। तपाईलाई लाग्न सक्छ राष्ट्र बैंकले यस्तो नीति किन ल्यायो? तपाईको यो प्रश्नको उत्तर पनि यही भिडियोमा छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मनी म्युल अर्थात् अरूको अवैध कारोबारका लागि आफ्नो बैंक खाता प्रयोग हुन नदिन राष्ट्र बैंकले यस्तो व्यवस्था ल्याउन खोजेको हो। त्यसैले राष्ट्र बैंकले बैंकहरूलाई निष्क्रिय रहेर पुनः सञ्चालनमा आएका खाताहरूमा हुने कारोबारलाई विशेष निगरानी गर्न समेत भनेको छ। यसका साथै ग्राहकलाई मनी म्युल सम्बन्धी सचेत गराउनु पर्ने र बैंकका कर्मचारीहरूलाई शङ्कास्पद कारोबार पहिचान गर्ने तालिम दिनुपर्ने व्यवस्था गरिएको छ। राष्ट्र बैंकको यो व्यवस्था गर्नुको मुख्य उद्देश्य ग्राहकको सुरक्षा बढाउनु, निष्क्रिय खाताको संख्या घटाउनु, बैंकिङ सेवालाई थप सहज बनाउनु र वित्तीय ठगी नियन्त्रण गर्नु नै हो। यदि तपाईको पनि कुनै पुरानो बैंक खाता लामो समयदेखि प्रयोगमा छैन भने आजै आफ्नो बैंकसँग सम्पर्क गरी खाताको अवस्था एकपटक अवश्य जाँच गर्नुहोस् है। अनि राष्ट्र बैंकको यो नयाँ नीति तपाईलाई कस्तो लाग्यो? तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला है।